संस्कृतिविद जोशीले 100 वर्षको अवधिमा आफूले नेपालसँगै छिमेकी देशहरूले स्वतन्त्रता पाएको देखेर पनि छिमेकीको जस्तो विकास आफ्नो मुलुकमा देख्न नपाएको बताउनुहुन्छ।
अलिकति नकारात्मक तरिकाले विचार नगर्ने हो र अलिक भइराखेको कुरा गर्ने हो भने हाम्रा पनि सडकहरू, हाम्रा पनि भवनहरू, हाम्रा पनि शिक्षामा अनेक किसिमको उन्नति विकासहरू ठाउँ ठाउँमा त भइराखेकै छन्। हामीले मूल्याङ्कन राम्रो गर्न नसकेर मात्रै हो, मूल्याङ्कन गरेको खण्डमा साहित्यमा पनि हरेकमा पनि भइराखेकै छ।
जन्मको अवस्था, पारिवारिक वातावरण र संस्कारले गर्दा मानिस परिष्कृत हुँदै जाने र 100 वर्षसम्म जिउन सक्ने विज्ञहरूको भनाइ छ।
मानव जाति एउटा सचेत जाति हो। जन्मदैदेखि उसले बौद्धिक स्तर लिएर आएको छ। पुर्खौँको हजारौँ पुर्खाहरूको संस्कार लिएर जन्मियो हुन्छ नि मान्छेको त कुनै न कुनै संस्कार त्यसको दिमागमा आएको हुन्छ। त्यसैले उसले अलिकति राम्रोसँग साधना गर्यो, सङ्गत गर्यो, अध्ययन गर्यो, चिन्तन गर्यो भने त्यो ऋषिमुनिको स्तरमा जान्छ।
आजको राज्य नेतृत्वले लिएको लक्ष्य छिटै पूरा भई राष्ट्र समृद्ध हुने र जनता सुखी हुने संस्कृतिविद जोशीको विश्वास छ।
देशमा यत्रो ठुलो परिवर्तन आइराखेको छ र नयाँ नेपालको निम्ति होइन, यति राम्रो वातावरणमा सारा कुरा आइराखेको छ। यो बेलामा चाहिँ अब यति बेला सरकारी स्तरमा नै एउटा हाम्रो प्रधानमन्त्रीजीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने चाहिँ नारा नै लगाइराखेको छ। त्यसैको निम्ति पनि केही न केही सेवा गर्न सकौँ होइन भन्ने चाहिँ मेरो आफ्नो एउटा भावना छ।
शताब्दी घर ललितपुरमा बिहिबार आयोजित जन्म शताब्दी वर्ष आरम्भका अवसरमा संस्कृतिविद जोशीले नयी प्रकाशनद्वारा प्रकाशित श्री स्वस्थानी व्रत कथा पुस्तक लोकार्पण गर्नुभयो। त्यस अवसरमा उहाँले आफ्ना पिता शङ्करदास जोशीद्वारा विक्रम सम्वत 1995मा कापी गरिएको नेपाली भाषाको श्री स्वस्थानी पुस्तक पनि सार्वजनिक गर्नुभयो। कार्यक्रममा स्थानीय मृदङ्ग भजन मण्डलले श्री स्वस्थानी भजन प्रस्तुत गरेको थियो।